बन्धक विदेशी शक्तिसँग बन्धक राख्ने कुचेष्टा गर्छन् भने तिनीहरूका विरुद्ध नेपाली जनता र हाम्रो पार्टी नेपाल विद्रोहमा उत्रिन तयार छ। बिचराहरू जसले नेपाल राष्ट्र सिद्ध्याउनलाई भूमिका खेले अहिलेसम्म, आफ्नो पार्टीको महासचिव मार्दा समेत छानबिन नगर्ने पार्टीहरू अहिले राष्ट्रिय पार्टी छन्। नेपाली जनतालाई चाहिँ बलिको बोको बनाएर कम्युनिस्ट सिद्धान्त एकातिर, कार्यान्वयन चाहिँ खुला उदारवादी अर्थतन्त्रको पक्षधर बनाउनेहरू कम्युनिस्ट छन्। यहाँ राज संस्था जुन कारणले गयो त्यहाँ देखिएका अनुहारहरू मलाई लाग्छ राजेन्द्र लिङ्गदेनभन्दा बाहेक ती अरू सबै अनुहारहरू हुन्, त्यो राजालाई थाहा छ। त्यसकारण बैगुनीलाई गुणले मार्ने भने जस्तो उनीहरूले हामी राजा ल्याउँछौँ भनेर जो एजेन्डा अगाडि सारेका छन्, देखाएका छन्, हिन्दू राष्ट्र ल्याउँछौँ भनेर जो भनेका छन्, उहाँहरूलाई चाहिँ एउटा बैगुनीलाई गुणले मारेको भन्दा बढी त्यो फोटोलाई मैले केही पाइनँ। अनि भारतको षड्यन्त्र त नेपालमा पुष्टि गर्नु नै पर्दैन नि। नेपालको जुन हालत भयो, नेपालमा नियन्त्रित अस्थिरताको निमित्त जो भारतले नेपालमा अहिलेबाट होइन 2007 साल पछिबाट जो यहाँ निरन्तर आफ्नो उपस्थिति जनाएको छ, सूक्ष्म व्यवस्थापन गरिरहेको छ, यो षड्यन्त्रभन्दा बाहिर त केही पनि होइन नि। देशको आज जो भद्रगोल अवस्था आइपुग्यो, यसमा उहाँहरूकै निर्णयको कारण यो अवस्थामा आइपुग्यो। फेरि पनि भद्रगोल रहिरह्यो भने त अर्को आउँछ, उहाँहरूको सत्ता गुम्नेवाला छ। त्यसकारण शीर्षस्थ नेतृत्वहरू एक ठाउँमा छलफल गर्नु स्वाभाविक हो, किनकि निर्णय उहाँहरूको हातमा छ।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्मान सरलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
धन्यवाद।
अब नागरिक अभिनन्दनमा राजाको हैन अभिव्यक्ति पनि सुन्नुभयो होला, त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
स्वाभाविक हो, यो प्रजातन्त्रमा सबैले आफ्नो अभिमत राख्न पाउनुहुन्छ, त्यसैको लागि चाहिँ प्रजातन्त्र ल्याइएको हो। अहिले उहाँ नागरिक हुनुहुन्छ, आफ्नो भनाइ राख्नु, आममा आफ्नो अपिल राख्नु त्यो त्यति अनौठो चाहिँ मलाई लागेको छैन।
पूर्व राजा आम नागरिक होइन।
होइन, शक्तिको पदमा त जो पनि थियौँ नि होइन, र आफ्नो शक्तिको पदमा धेरै नागरिकहरू हुन्छन्। त्यो चाहिँ जिम्मेवारी अनुसार सबै, जस्तो अब अहिले राजनीतिक संरचना अन्तर्गत वडा अध्यक्ष पनि एउटा पूर्ण जिम्मेवारी हुन्छ, नगरपालिका प्रमुख, मेयर, उपमेयर, आफ्नो पदको प्रमुख सबै हुन्छन्। उहाँ एक समय राष्ट्र प्रमुख हुनुहुन्थ्यो, अहिले त्यो जिम्मेवारीमा हुनुहुन्न, अहिले एउटा नागरिक सोसरा हुनुहुन्छ।
अब सामान्य नागरिकले चाहिँ प्रधानमन्त्री अथवा गठबन्धनका शीर्ष नेताहरूलाई अनुहार फेरि फेरि जनतालाई ठग्ने मात्रै खेल भइरहेको छ भनेर धम्की, हैन, प्रत्यक्ष धम्की, सफा शब्दमा धम्की दिएका छन्। त्यो आम नागरिकले दिएको कुनै औचित्य हुन्थेन, तर त्यो कुराले त सबै मिडिया तात्यो, शीर्ष नेताहरूको तारन्तार बालुवाटारमा भेट। अब आम नागरिक भन्नुहुन्छ?
होइन, संविधानले चिन्ने उहाँ राजकीय पदमा नरहनु भएकोले उहाँ आम नागरिकभन्दा बाहिर केही हुनुहुन्न। अब व्यापार व्यवसायमा उहाँ प्रत्यक्ष यदि संलग्न हुनुहुन्छ भने त्यो कम्पनीको अथवा त्यो व्यापार व्यवसायको प्रमुख हुनुहोला, त्यही अनुसार सम्बोधन गरौँला। राजकीय पदको हिसाबले उहाँ अहिले केही नहुनु भएको हुनाले उहाँलाई म अहिले सर्वसाधारण नागरिकभन्दा बाहिर देख्दिनँ।
अब बालुवाटारमा शीर्ष नेताहरूको त्यो भेट, हैन, अत्तालिएको भेट, अत्तालिएपछिको भेटघाट, त्यो भेटघाटलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
उहाँहरू शीर्ष नेतृत्व हुनुभएको हुनाले देशको जिम्मा अहिले उहाँहरूको छ, उहाँहरूको हातमा छ, उहाँहरूको निर्णयले भर पर्छ। देशको आज जो भद्रगोल अवस्था आइपुग्यो, यसमा उहाँहरूकै निर्णयको कारण यो अवस्थामा आइपुग्यो। फेरि पनि भद्रगोल रहिरह्यो भने त अर्को आउँछ, उहाँहरूको सत्ता गुम्नेवाला छ। त्यसकारण शीर्षस्थ नेतृत्वहरू एक ठाउँमा छलफल गर्नु स्वाभाविक हो, किनकि निर्णय उहाँहरूको हातमा छ।
अब देशको अवस्था सुध्रिएला, राम्रो होला भनेर मैले व्यवस्था अथवा त्यो गद्दी त्यागेको हो भन्ने अभिव्यक्ति पनि थियो, होइन? अवस्था सुध्रिएन, जताततै राजा हो देश बचाऊ भन्ने सुन्छु, भन्नुको अर्थ
होइन, त्यो उहाँले अब वक्तव्यमा भन्नु स्वाभाविक हो, उहाँको नियत गलत होइन भने, नियत गलत छैन भने यो कुराको पुष्टि अब हुन्छ। उहाँलाई एउटा के भ्रम मलाई चाहिँ छ जस्तो लाग्दैन, तर बाहिर त्यस्तो देखिन्छ। म चाहिँ उहाँ भ्रममा हुनुहुन्छ भन्ने मान्यतामा छुइनँ, उहाँलाई थाहा छ त्यो। तैपनि नेपाली जनताले विद्रोह गरे भने 250 वर्षको विरासत जो गुम्या थियो, उहाँकै पालामा गएको थियो, त्यो फर्किन्छ कि भन्ने हिसाबले उहाँले चाहिँ त्यो सम्बोधन गर्नुभएको, मलाई जहाँ गए पनि चाहिँ राजा आऊ देश बचाऊ भन्छन् भनेर जुन कुरा भन्नुभएको यो बाध्यात्मक भने जस्तो लाग्छ। यो होइन कि अहिले उहाँको पछाडि जो छन्, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मास उहाँले आफ्नो ठानिरहेको जस्तो भित्री मनले चाहिँ मलाई लाग्दैन।
म आउँछु यो विषयमा होइन, तर हाम्रा अहिले सत्ता गठबन्धनमा आबद्ध मन्त्रीहरू जो छन्, मलाई सचिवले टेरेन, कर्मचारीले टेरेन भनेर त रोइलो त गरिरहेका छन्, यो त भद्रगोल भएन।
भयो। यो त शासन सत्ता चलाउनेहरूको चाहिँ गल्तीले नै भयो, यो अव्यवस्थाको परिणाम त यही भयो नि, यसमा त दुई मत छैन नि।
अब यो नागरिक अभिनन्दनकै हाराहारीमा नि भारतीय होइन एकजना नेतृत्व एस जयशङ्कर, डाक्टर सुब्रमण्यम जयशङ्कर आए, ठुलै माछा समातेर लगे होइन। अब यो खेलमा होइन त्यत्तिकै त यो सहमति भएको जस्तो त लाग्दैन होइन। यो सहमति पश्चात अब जो देखिरहेको छ यो त सबैले देखे होइन, भोलिको दिनमा नदेखेको भोलिको दिनमा हुने घटनाक्रम कसरी अगाडि बढ्छ?
ठुलो माछा समातेर लगेको भन्दा पनि ठुलो माछा समात्नलाई जाल फालेर गएको हो, त्यो बलियो जाल फालेर गएको हो। त्यो ठुलो माछा पर्छ पर्दैन त्यो समयले पुष्टि गर्नेछ। तर नेपाली जनता त्यो जाल अहिले नचिन्ने त्यो क्षमतामा नेपाली जनता अहिले छैनन्, त्यो चिन्छन्।
जस्तो यो सहमति हो कि षड्यन्त्र हो?
यो षड्यन्त्र हो।
अब यसलाई पुष्टि गरिदिनुहोस्।
होइन, भारतको षड्यन्त्र त नेपालमा पुष्टि गर्नु नै पर्दैन नि। नेपालको जुन हालत भयो, नेपालमा नियन्त्रित अस्थिरताको निमित्त जो भारतले नेपालमा अहिलेबाट होइन 2007 साल पछिबाट जो यहाँ निरन्तर आफ्नो उपस्थिति जनाएको छ, सूक्ष्म व्यवस्थापन गरिरहेको छ, यो षड्यन्त्रभन्दा बाहिर त केही पनि होइन नि। बरु भारतको षड्यन्त्रको चक्रव्यूहमा नेपाली नेतृत्वहरू, क्रान्तिबाट उदाउनुभएका नेतृत्वहरू, 7 सालदेखि सङ्घर्ष गरेर आउनुभएका नेतृत्वहरू त्यहाँ नफस्नुपर्ने, नपर्नुपर्ने, त्यो चक्रव्यूहलाई तोड्न जान्नुपर्ने होइन। कमजोरी त नेपालको नेतृत्वहरूको हो, तर भारतको नेपालमा षड्यन्त्र हो यो।
अब यो षड्यन्त्रमा त्यत्तिकै फसेको छैनन् यो नेतृत्व भन्ने पनि छ नि होइन, के सहमति छ भित्री?
हो। सहमति भन्दा नि नेतृत्व फसेको भन्ने कुरा चाहिँ भारतसँग कहाँ फस्न गयो होला त, के कारणले त्यो भारतले यिनीहरूलाई चाहिँ उठ भने उठ, बस भने बस बनाउँछ होला त भन्ने होइन भनेको हो।
घाटाको सम्झौता भन्छन् होइन अहिले।
मूलत अहिलेसम्मका मूल नेतृत्वहरू भारतसँग जो सम्झौताहरू गरे, त्यो सम्झौताको कडी भनेको त हामीले 2007 सालको शान्ति तथा मैत्री सन्धि, 1950 को सन्धि पनि छ। पछिल्लो चरण हेर्दाखेरि मदन भण्डारी हत्याकाण्डको एउटा कारण त्यो देखिन्छ, दर्र हत्याकाण्ड, वीरेन्द्रको वंशनाश अर्को त्यहाँ देखिन्छ, सँगै 10 वर्षीय माओवादी जनयुद्ध, त्यसमा भारतको छत्र छाया जो चाहे यी मेजर पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी भारतसँग चाहिँ त्यो डराउनुको कारण त्यो उनीहरूको सहयोगमा यी कामहरू भएको देखिन्छ। त्यसकारण भारतले जे भन्यो त्यही मान्न बाध्यकारी अहिलेका नेताहरू देखिन्छ।
अब जस्तो यो बाध्यता नि राजा, पूर्व राजा ज्ञानेन्द्र शाहले जो नागरिक अभिनन्दनमा जो कुरा उठाए होइन, फागुन 1 गतेबाट त आन्दोलनै गर्ने, देशव्यापी आन्दोलन गर्ने भन्ने कुरा आएको छ।
सायद त्यो राप्रपाले राजाले घोषणा गरे होइन, राप्रपाले चाहिँ
समर्थन होइन। तर त्यो आन्दोलनसँग यो राजनीतिक दलका नेतृत्वहरू, शीर्ष नेतृत्वहरू एकदमै डराइसकेका छन्। अब भारतको सहयोग बिना हाम्रो सत्ता टिक्दैन भन्ने सोच हाबी भइसक्यो भन्ने छ नि, यो कुरालाई तपाईँ मान्नुहुन्छ?
म मान्छु कि दलहरूलाई थाहा छ नि, हामी नेपालमा भारतको उपस्थिति बिना टिक्न सक्दैनौँ भन्ने कुरा नेतृत्वहरूलाई त्यो थाहा भयो कि उनीहरू अब पहिलादेखि त्यहीँबाट हुर्केर बढेर उनीहरूकै छत्रछायामा यहाँसम्म आएको हुनाले उनीहरूको सत्ता टिक्छ भने भारतकै छत्रछायामा मात्रै टिक्छ, यो कुरा उनीहरूलाई थाहा छ। अब मलाई अर्को के लाग्दैन भने राजसंस्था आउने हो भने पनि भारतकै कारणले आउने हो, भारत इन्भल्भ नभइकन आउन सक्दैन। बरु राज संस्थाले भारतसँग गर्ने एग्रिमेन्ट भन्दा जो पहिला वीरेन्द्रको समयदेखि अथवा अझ पहिला महेन्द्रको कालमा पनि विशेष गरी नेपाललाई भुटानीकरणको मोडलमा अगाडि रहनको निमित्त सम्झौता पत्र नै अहिले त सूर्यबहादुर उपाध्यायले चाहिँ भनिदिनु भयो नि, सूर्यप्रसाद उपाध्यायले त्यो पत्र मसँग पनि छ भन्ने कुरा इन्दिरा गान्धीले यहाँको तत्कालीन राजा वीरेन्द्रलाई पठाएको पत्र, त्यो भारतको राजाले माने पनि भारतको प्रस्ताव मान्न पर्यो, दलहरूले माने पनि भारतको प्रस्ताव मान्न पर्यो, बरु हामी नै तपाईँहरूको प्रस्ताव सहज रूपले कार्यान्वयन गर्छौँ भन्ने कुरा गरेको देखियो। त्यसकारण यहाँ राजाको आन्दोलनबाट दलहरू डराएको होइन, होइन, यहाँ त भारतको स्वार्थ दलहरूले पहिला पुरा गर्ने कि अब सम्भावित प्रस्तावित अब राजाको तर्फबाट पुरा गर्ने भन्ने बिचको रस्साकसीको उपज यो दलहरू अहिले यहाँ चिन्तित देखिएको, तिनजना चाहिँ पटक पटक छलफल गरिरहेको भन्ने विषय चाहिँ भारतले नेपालसँग राखेका मागहरू कसरी चाँडोभन्दा चाँडो पुरा गर्न भनेर चाहिँ उनीहरू छलफल गरिरहेको भन्ने बुझ्नु पर्यो हामीले।
अब जस्तो पूर्व राजाले चाहिँ राप्रपाका नेताहरूसँग होइन त्यो भोजमा खिचेको त्यो तस्बिर आफैमा होइन एउटा विद्रोह थियो, त्यो नेपाली जनताले त्यसरी बुझे होइन। त्यो वास्तवमा विद्रोह हो या के हो त्यो?
होइन, मलाई लाग्छ त्यो हाम्रो नेपाली उखान बैगुनीलाई गुणले मार्नु भने जस्तै राज संस्था जुन कारणले गयो त्यहाँ देखिएका अनुहारहरू मलाई लाग्छ राजेन्द्र लिङ्गदेनभन्दा बाहेक ती अरू सबै अनुहारहरू हुन्, त्यो राजालाई थाहा छ। त्यसकारण बैगुनीलाई गुणले मार्ने भने जस्तो उनीहरूले हामी राजा ल्याउँछौँ भनेर जो एजेन्डा अगाडि सारेका छन्, देखाएका छन्, हिन्दू राष्ट्र ल्याउँछौँ भनेर जो भनेका छन्, उहाँहरूलाई चाहिँ एउटा बैगुनीलाई गुणले मारेको भन्दा बढी त्यो फोटोलाई मैले केही पाइनँ। ज्ञानेन्द्रलाई राम्रो थाहा छ, म चक्रव्यूहमा परिसकेँ, म भारतीय चक्रव्यूहबाट सिद्धिसकेँ, मेरो परिवार पनि त्यो चक्रव्यूहबाट अछुतो रहेन भन्ने हिसाबले यो उहाँहरूको त्यो फोटो एउटा सेसन भएको मात्रै हो। उहाँलाई राम्रोसँग थाहा भएको जस्तो मलाई लाग्छ। नेपाल भारतको चक्रव्यूहमा परेको छ। अब त्यो चक्रव्यूह तोड्नको लागि एउटै उपाय हो, नेपाली जनताको विद्रोह। उहाँलाई यो कुरा राम्रो थाहा भएको जस्तो मैले बुझ्छु।
अब राजावादी पार्टी भनौँ होइन, राप्रपाको आन्दोलन गर्ने राज संस्थाको पक्षमा भन्ने कुरा आयो। अहिले राजाको पक्षमा अलि बढी वकालत गरिदिने दुर्गा प्रसाई होइन, केशरबहादुर विष्ट, यी पात्रहरू त्यो फोटोमा अटाएनन् कि?
मैले भने नि, बुझेको तत्कालीन राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ को के भन्ने कुरो। उहाँलाई अहिले पनि थाहा छ राजा आऊ देश बचाऊ भन्नेहरू वास्तवमा राज संस्था पठाउनुको निमित्त पात्रहरू उनीहरू हो र यो कुन डिजाइनमा घेराबन्दी गर्न पठाइएको भन्ने कुरा उहाँलाई थाहा भएको भन्ने अर्थ लाग्छ। त्यसकारण साँच्चै ज्ञानेन्द्रलाई उहाँले बुझेको हो। जस्तो तपाईँले नाम लिनुभएका पात्रहरू यदि ज्ञानेन्द्रले छुटाएको भन्ने तपाईँको प्रश्न हो भने यतापट्टि साँच्चै राज संस्थाका पक्षधर नेपालको विशेष भौगोलिक अवस्थाको कारण विश्वको चाहिँ एउटा मौलिक राज संस्थाको मोडल विकास गर्नुपर्छ भनेर बहस चलाइरहनु भएका अग्रज अग्रजहरू, वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली, नेपाली काङ्ग्रेसका अब त्यो बेला गणतन्त्र घोषणा हुँदाखेरिका सभामुख केबी गुरुङ, तारानाथ राणाभाट, उहाँहरूको उदाहरण लियौँ। ज्ञानेन्द्रले उहाँहरूलाई चाहिँ किन छलफल गर्न बोलाउनु भएन, जो उहाँ वास्तविक राज संस्थाको पक्षधरहरू हो। त्यसकारण नेपाल चक्रव्यूहमा परेको, विशेष गरी चाहिँ भारतको चक्रव्यूहमा परेको अहिलेबाट होइन उहिलेबाट उहाँलाई थाहा छ त्यो कुरा। त्यसकारण यहाँ अहिले राज संस्थाको विषय त्यो नेपाली उखान सोसर नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तो भारतको निर्देशन बेगर, उसको उपस्थिति बेगर केही पनि नहुने भएको हुनाले हिजोको सम्बोधनमा उहाँले नेपाली जनतालाई घुमाउरो पाराले नेपाली जनता यहाँ बाह्य शक्तिको विश्वास गरेर राज संस्था आउने कुरा होइन, नेपाल एकीकरण कोही विदेशीले गरिदिएको थिएन, यो हाम्रै पिता पुर्खाको त्याग तपस्याले हो भन्ने कुरा गर्नुको अर्थ जनतालाई विद्रोहमा उत्रिन अपिल गर्नुभएको हो। त्यसकारण यहाँ दुर्गा प्रसाई, केशरबहादुर विष्ट अथवा अहिले राप्रपाका अपवाद बाहेकका मेन टिम जो देखिएका छन्, अब त्यही अनुहार छ अर्को। दर हत्याकाण्डको नेपाली जनताले चाहिँ प्रश्न उठाएका पात्र देवयानी राणाको बुवा पशुपति शमशेर राणा त अझ त्यो फोटोमा देखिएन, तर राप्रपाको वरिष्ठ नेतामा हुनुहुन्छ नि त। यो ज्ञानेन्द्र शाहलाई राम्रोसँग थाहा भएको मैले बुझ्छु। स्वयं त्यो बचे खुचेका राज संस्थाका वरिपरिका जो निर्णायक हुन सक्छन् उहाँहरू सबै घेराबन्दीमा परेको उहाँहरूले बुझेको जस्तो मैले बुझ्छु
अब जस्तो फागुन 1 गते त आन्दोलनको घोषणा सार्वजनिक भइसक्यो।
हो।
अब भारतको सहयोग कस्तो सहयोग अथवा राजनीतिक अहिलेको सत्ता गठबन्धनलाई कस्तो सहयोग हुन्छ अथवा राजा नजिकका जो आन्दोलन शक्ति हुनेछ तिनीहरूलाई कस्तो सहयोग हुनेछ?
अब यसको खुलासा त अब केही समयपछि होला। भर्खर एस जयशङ्कर नेपाल भ्रमण गरेर फर्किनुभयो होइन, उहाँको 18 घन्टे भ्रमण थियो। यहाँ दलहरूमाथि प्रस्ताव गरेको कुरा त अहिले सार्वजनिक भइसकेका छैन होइन। अहिले त ऊर्जा सम्झौताको एग्रिमेन्टको कुराहरू मात्रै आएको छ र नयाँ 3वटा बिजुलीको प्रसारण लाइनको कुरा आएको छ। अब सुनिए अनुसार कोशी उच्च बाँधको सम्झौता भएको छ भन्ने छ, यो त अलिकति पछि थाहा होला। यो आन्दोलनभन्दा पनि भारतको उद्देश्य फागुनभन्दा अगाडि नै यहाँका राजनीतिक मेजर राजनीतिक पार्टीहरूले पुरा गरिदिने कमिटमेन्ट गर्नु पर्यो होइन। हिन्दू राष्ट्र मुख्य गरी चाहिँ हिन्दू राष्ट्रको मुद्दा कार्यान्वयनमा लिएर जानु पर्यो। त्यो दलहरूले गरेनन् भने यी दलहरूलाई सहयोग भनेको यो भारतले योभन्दा पहिला जसरी प्रयोग गर्थ्यो, अब उनीहरूलाई कुन तरिकाले चाहिँ सहयोग गर्ला, त्यो सहयोग भनेको नकारात्मक सहयोग पनि हुन्छ होइन। उपजको रूपमा हामीले एउटा प्रतिनिधि घटनाको रूपमा हेर्ने हो भने फेरि मदन भण्डारीलाई हेर्नुपर्छ, राजा वीरेन्द्रलाई हेर्नुपर्छ। त्यो किसिमको सहयोग अहिलेका दलका नेताहरूलाई हुनसक्छ भने अब भारतले गर्ने भनेको त के हो भन्दा उसले प्रेसर जस्तो 2072 असोज 3 को संविधान जारी भइसकेपछि जो नाकाबन्दी लगायो होइन, 2017 सालमा लगायो, 28 सालमा लगायो, 46 सालमा लगायो, 72मा लगायो नि, उसले नाकाबन्दी लाउँछ। त्यो नाकाबन्दी कसले गरेको भन्दा तराई आन्दोलन मैले सुनिरहेको छु। अहिले भर्खर पनि एस जयशङ्करले सीके राउतलाई स्पेसल भेटघाट गरेका छन्, महन्त ठाकुरलाई विशेष भेट गरेका छन्, उपेन्द्र यादवलाई विशेष भेट गरेका छन्।
ती
उनीहरूलाई विशेष भेट गर्नुको अर्थ के, जबकि यहाँका स्थापित नेताहरूलाई त्यसरी चाहिँ भेट गरेन। त्यसको अर्थ के हो भन्दा भारतको नयाँ प्रस्ताव जो छ, विशेष गरी नेपालको प्राकृतिक स्रोत र साधन उनीहरू अनुकूल हुने गरीको कानुनी व्यवस्था समेत गरेर, आवश्यक पर्यो भने उनीहरू अनुकूलको संविधान समेत संशोधन गरेर दलहरू अगाडि बढ्ने कि नबढ्ने, बढेनन् भनेदेखि चाहिँ तराईमा आन्दोलन गर्ने, अर्थात् एकातिर राजाको राजतन्त्रको भूत देखाउने, अर्कोतिर चाहिँ तराईमा आन्दोलन उठाउने, यो दलहरूलाई चाहिँ बाध्यकारी बनाउने योजना त्यसरी अगाडि बढ्न सक्छ।
जस्तो तपाईँको पार्टी चाहिँ गणतन्त्र या फेरि राजतन्त्र केसको समर्थक छ?
हामी सिद्धान्तत गणतन्त्रसँग निकट छौँ, तर न हामी राष्ट्रपति व्यवस्था भन्छौँ न राजा। हामी एउटा सक्षम नेपाली राष्ट्राध्यक्ष हुनुपर्छ भनेर नयाँ राज्य प्रणालीको चाहिँ प्रस्तावक हौँ। हामी त्यो व्यवस्था ल्याउनको निमित्त चाहिँ घोषणा गरेर, पार्टी घोषणा गरेर अगाडि आइसकेका छौँ।
जस्तो यसको अर्थ चाहिँ राजतन्त्र तपाईँको लागि उर्वर छैन।
राजतन्त्र 21औं शताब्दीको राजनीतिक दर्शनभित्र त्यसको कुनै व्याख्या नै हुँदैन।
अब तपाईँहरूको पार्टीलाई नि च्याखे थाप्ने पार्टी भनेर पनि विश्लेषण छ कि आलोचना गरिन्छ, त्यो आलोचनामा कति सत्यता छ भन्नु त?
बिचराहरू जसले नेपाल राष्ट्र सिद्ध्याउनलाई भूमिका खेले अहिलेसम्म, आफ्नो पार्टीको महासचिव मार्ग समेत छानबिन नगर्ने पार्टीहरू अहिले राष्ट्रिय पार्टी छन्। नेपाली जनतालाई चाहिँ बलिको बोको बनाएर कम्युनिस्ट सिद्धान्त एकातिर, कार्यान्वयन चाहिँ खुला उदारवादी अर्थतन्त्रको पक्षधर बनाउनेहरू कम्युनिस्ट छन् यहाँ। त्यस्ताका कार्यकर्ता अब उनीहरूले हाम्रो पार्टी नेपाल जो नयाँ राज्य प्रणालीको नेपालको निकास कसरी हुन्छ, नेपालमा विदेशीहरूको इन्ट्रेस्ट के के हो, चीनको इन्ट्रेस्ट के हो, भारतको इन्ट्रेस्ट के हो, अमेरिकाको के हो, पछिल्लो चरण बहुध्रुवीय अभ्यास जो हुँदैछ अमेरिकी साम्राज्यवादको विरुद्ध रुस, चीन र भारत नयाँ तरिकाले अगाडि बढ्न खोज्दैछन्, त्यो सापेक्षित नेपालमा कस्तो राज्य व्यवस्था सुहाउँछ भनेर नयाँ राजनीतिक दर्शन सर्वोदयवादको प्रस्तावक हामी। अब उनीहरूले हामीलाई चाहिँ च्याखे दाउ, यो च्याखे भन्ने, यो उनीहरूलाई बिचरा भन्दा अरू केही पनि नभनौँ, यति हो एन्सर।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि गोविन्द बोहरा ब्रह्माण्ड सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म यति भन्दा भन्दै नै अन्तिममा के सुझाव राख्न चाहन्छु भने तत्कालीन राजा ज्ञानेन्द्रले जो हिजोको अभिव्यक्ति प्रस्तुत गर्नुभयो, आफ्नो मुखारबिन्दुबाटै बोल्नुभयो, उहाँलाई मेरो अनुरोध, वास्तविक नेपाललाई माया गर्ने अग्रजहरू हुनुहुन्छ, मैले फेरि पनि नाम दोहोऱ्याएँ, राधाकृष्ण मैनाली, तारानाथ राणाभाट, केबी गुरुङ लगायतका होइन वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ। जस्तो राय समाल पछिल्लो चरण नेपालको चिन्ता गर्ने व्यक्तित्वमा वरिष्ठ कलाकार महानायकको रूपमा चिनिनुभएका उहाँ, वरिष्ठ हास्य कलाकार मनोज गजुरेलदेखि मदन कृष्ण हरिवंश, यस्ता थुप्रै पात्रहरू, प्राज्ञिक व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। उहाँहरूकोमा तपाईँ भेट गर्न जानुहोस् र तपाईँकै हिजोको चाहिँ वक्तव्यमा आएको अनुसार तपाईँ अरूलाई मपाइत्व नबन्न नगर्नको निमित्त अनुरोध गरिदिनु भएको छ भने तपाईँलाई जो आयोजक बनेर कार्यक्रम त्यहाँ सम्मान तपाईँलाई दिए, अभिनन्दन गरे, त्यहाँ श्रीपाद बडमहाराज धीराज भनेर जो बोर्डहरू लेख्यो, यो तपाईँले अब स्वीकार नगर्नुहोस्। यो वक्तव्य मार्फत तपाईँले चाहिँ यसलाई रिजेक्ट गर्नुहोस्, किनकि तपाईँ विधिको शासनको पक्षधर हुनुहुन्छ भने, फेरि राज संस्थालाई चाहिँ पुनर्स्थापित गर्ने अभियानमा हुनुहुन्छ भने अहिलेको विधि कानुनले त श्रीपाद बडमहाराज धीराज चिन्दैन। त्यसकारण त्यसलाई तपाईँले वक्तव्यद्वारा सच्याउनुहोस् र तपाईँ जो अग्रजहरू राज संस्थाका पक्षधरहरू अथवा नेपाललाई चीन र भारतलाई असुरक्षा हुने काम गर्दैनौँ भनेर प्रतिबद्ध लागेका व्यक्तित्वहरू कहाँ गएर चाहिँ छलफल गर्नुहोस् र उहाँहरूलाई बोलाएर तपाईँले सुझाव सल्लाह एउटा कमिटी बनाए पनि हुन्छ, सुझाव सल्लाह लिँदै सर्वपक्षीय गोलमेज छलफलको आयोजना तपाईँले गर्नुहोस् र अहिलेका मेजर पार्टीहरूलाई पनि बोलाउनुहोस्। यदि तपाईँलाई त्यस्तो बोलाउनको निमित्त असजिलो हुन्छ, समस्या हुन्छ भने नेपालमा राज संस्थाका पक्षधर भनेर चिनिएका एउटा टिम छ जो नेपाली जनताले पनि विश्वास गर्छन्, जो राप्रपाको तपाईँले महसुस गर्नुभएको जस्तो हामीलाई लागेको छ, राप्रपाको टिम तपाईँको लागि चाहिँ प्रत्युत्पादक टिम भन्ने तपाईँले बुझ्नुभएको जस्तो हामीले बुझेका छौँ। यही नै कुरा तपाईँलाई लाग्छ भने जो स्वतन्त्र दिग्गज व्यक्तित्वहरू, जनताले पत्याउने व्यक्तित्वहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूको एउटा फोरम बनाएर चाहिँ सर्वपक्षीय गोलमेज छलफलको आयोजना गर्नुहोला, दलहरूलाई पनि ल्याउनुहोला। त्यो बेलामा राष्ट्रिय सहमति खोज्ने कुरामा दलहरूले धोका दिए, फेरि पनि त्यसो गर्दाखेरि चाहिँ इन्डो पश्चिमा शक्तिसँग निकट भएर नेपाल राष्ट्रलाई पहिला जस्तै बन्धक, विदेशी शक्तिसँग बन्धक राख्ने कुचेष्टा गर्छन् भने तिनीहरूका विरुद्ध नेपाली जनता र हाम्रो पार्टी नेपाल विद्रोहमा उत्रिन तयार छ। त्यो बेलामा माहौल तपाईँको पक्षमा हुन्छ भन्ने म अन्तिम सुझाव दिन चाहन्छु। धन्यवाद।